ल आज चाहिँ गाउँ आएको दोस्रो दिन भनौँ न, दोस्रो दिन एक रात सुतियो गाउँमा। बिहानै उठिएछ, अलि अघि 5 बजीतिरै उठिएछ। दिदी र मम्मी चाहिँ सुत्दै, बाबा चाहिँ रेडियो सुन्दै, म चाहिँ अलिकति उज्यालो भइसकेको रहेछ। अनि म चाहिँ यसो मर्निङ वाक जसरी निक्लेको, हिमालको दृश्य हेरौँ भनेर। यही गल्लीहरू हो पहिला हामी दौडिने खेल्ने गर्ने। अनि एकछिन यता माथितिर मर्निङ वाक जाउँ, त्यहाँबाट हिमालको दृश्यहरू हेरौँ। अन्त होमस्टे यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। हेर्दै नहेरिकन पढेको त को भाइको अटो रिक्सा रहेछ यहाँ। यो पनि अचेल त निकै सेवा भएर रहेछ नि त गाउँमा।
सन्ते बाबाको दोकान ए यता। पहिला हामी केटाकेटीमा मामा घर जाने बाटो यताबाट यहाँ तल दोपारे हुँदै गइन्थ्यो के अरे। ऊ त्यता चाहिँ काउले टक्सार जिब्रे ढुङ्गाहरू। ओहो, भोलि बिहान चाहिँ त्यो ए भोलि बिहान त यता भइँदैन क्या, भोलि त फेरि घान्द्रुक जाने कि भन्ने ऊ छ, नत्र भने त्यो मटिखानको डाँडाबाट पोखराको दृश्य बिहानको दृश्य चाहिँ राम्रो देखिन्थ्यो होला, तल तल कुहिरो। ऊ त्यो चाहिँ सुरौदी खोला है। यहाँ चाहिँ बस चाहिँ ठ्याक्कै यहाँबाट लाग्ने हो कि तल नैखु उता बाख्रा तिलछाडातिर कताबाट लाग्ने हो। जस बस चाहिँ यहाँ आएर बस्दो रहेछ, त्यसै भएर बस भनेका होला है। म चाहिँ यसो एकछिन यता देखिएको ठाउँहरू, मैले बचपन खर्चेको ठाउँहरू यसो हेर्दैछु है त।
यसो एकछिन यता अलि यता जाउँ, थुमाको डाँडा जाने, थुमको डाँडा भन्थ्यो कि के भन्थ्यो हामीले त्यो जाने बाटोतिर। ए अस्ति बहिनी बिन्दु बहिनीको लाइभमा हो कि कसकोमा हो यो बाटो सफा गरिराखेको देखेको थिएँ। हो त साँच्चीकै श्रव्य दृश्यमा देख्न पाइयो है त। अस्ति लास्ट विक मात्र हो कि जस्तो लाग्छ, बिन्दु बहिनीको स्टोरीमा देखेको जस्तो लागेको थियो है यो बारी झारहरू उस गरेको। यो शीतमा हिँड्ने बानी चाहिँ बिर्सिसकेको रहेछ, यहाँ आएर एकदम रिफ्रेस भयो यादहरू। अनि यो चाहिँ कोदो बारीहरू, कोदोहरू टिप्ने बेला पनि भएरहेछ। ओहो यो ठाउँ त यस्तो पो भइसकेछ यहाँ। यहाँ चाहिँ पहिला हाम्रो बचपनको साथी, गाउँको सबैमा, गाउँमा एकदमै पपुलर, सबैजनाले रुचाउने मेरो साथी थियो बचपनदेखिको, पूर्णबहादुर सार्की। उहाँ साथी चाहिँ अनि एकदम हेल्पफुल के, सबभन्दा चाहिँ एकदमै हेल्पफुल, आत्मैबाट सहयोग गर्ने साथी पूर्णबहादुर सार्की। बिचरा एक दिन कति साल अगाडि हो, धेरै नै वर्ष अगाडि यहाँ पहिरो आएर घर भत्किएर बित्यो बिचरा। अनि त्यो घर त अहिले त बिचरा केही पनि नदेखिएछ, भग्नावशेष पनि केही नदेखिएछ, सबै झाडी झाडी पो भइसकेछ त बिचरा। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयो। ऊ त्यो घर चाहिँ हामीले दलेबुढा बाजेको घर, दलेबुढा बाजेको घर भन्थ्यौँ। ए यहाँ त यो चाहिँ बेसारहरू हो कि जस्तो लाग्छ है। यो बारीहरू चाहिँ कसको हो नि, हाम्रो मुखिया काकाको हो कि कसको हो, मलाई पनि थाहा भएन। जे होस् यहाँ कोदोबारी बेसारहरू रहेछ। अनि यहाँबाट चाहिँ अलिकति माथि उक्लिँदैछु थुमको डाँडा। धेरै भयो थियो यो थुमको डाँडा नआएको पनि भन्नाले। थुमाको डाँडा कति राम्रो बनाएको रहेछ, पहिला यति राम्रो त थिएन। हुन त यही मन्दिर थियो कि के थियो, रङसङ लगाएको थिएन होला। अहिले चाहिँ रङसङ लगाएर राम्रो बनाएको रहेछ। अलिकति हाइटमा चाहिँ यति हाइट मात्र चढ्दाखेरि पनि स्वाँ स्वाँ भयो भने बानी चाहिँ बिग्रिसकेको रहेछ।
नैखु उहाँ चाहिँ देउराली डाँडा। अनि यसो घुम्दै जाँदाखेरि चाहिँ यतातिर आले चितवन पौवै गौँडेहरू भन्थ्यो, मलाई पनि यो एक्ज्याक्टली थाहा त भएन। अनि उहाँ तल सुरौदी खोलाको मुहान त्यहाँबाट त्यो बाटोहरू पनि, ए त्यता त बाटोहरू पनि कस्तो मजाले पिच गरिसकेको रहेछ नि त, सायद कताबाट जान्छ मलाई पनि थाहा भएन। ऊ त्यो कुहिरो लागेको भाग चाहिँ त्यतातिर पुतली बजार जाने बाटो अथवा पुतली बजारको वरिपरि हो कि झैँ लाग्छ अब। अनि यो डाँडाहरू चाहिँ के हो कि नि, पहिला हाम्रो साथी युकेहरू मामा घर जाँदा ढोर जाँदा ऊ त्यो बाटोबाट भएर जान्छ हामी भनेर बताउँथ्यो युके साथीले हामी यता आउँदाखेरि। ओहो, सबभन्दा त सूर्योदयको दृश्य देखियो, राम्रोसँग हेर्न पाइयो सूर्योदयको दृश्य चाहिँ
है। त्यो जुन सूर्योदय भइरहेको छ, ठ्याक्क त्यो जुन सूर्य अथवा घाम देखिएको छ नि, ठ्याक्क त्यसको अलिकति तल देखिएको टुप्पो डाँडा चाहिँ जिब्रो ढुङ्गाको डाँडा, हाम्रो माइले आजी अनि काइँले आजीको घर। चाहिँ यता माछापुच्छ्रेहरू चाहिँ खुलिरहेको छ। ल टन टन घाम पनि लागेको रहेछ। यो दृश्यहरू चाहिँ राम्रो देखिएको छ। दिन बिहान चाहिँ कति राम्रो भयो जे होस्। अनि अब यो अभियसली म जन्मेको ठाउँ आँरपानी गाउँ भइहाल्यो क्यारे, राम्रो देखिएको छ। ओहो, धौलागिरी हिमालहरू अति राम्रो खुलेको रहेछ। ल ल, मेरो चाहिँ लगभग मनको इच्छा पुरा भयो। एउटा भिडियो, सानो भिडियो क्लिप बनाएर लैजाने, अनि यसो याद आएको बेलामा चाहिँ युट्युब खोलेर हुन्छ कि के गरेर हुन्छ हेरेर बस्छु भनेर मैले यो योजना बनाएको थियो। योजना चाहिँ लगभग लगभग ल सक्सेसफुल नै भयो। यो चाहिँ छोडिदिएको डाँडा भन्छ कि क्या हो। त्यसको अलि उता चाहिँ मामा घरको, पहिला हामी पन्ध्र जान्थ्यौँ नि, के भन्थ्यो यादै बिर्स्यो, बाटुल्याजीको घरतिरबाट भएर जान्थ्यौँ, छोन्डारा, ए छोन्डारा भन्थ्यौँ के अरे। ओहो, यहाँ चाहिँ म जति जति बस्दै गएँ हिमाल चाहिँ त्यति त्यति खुल्दै गइरहेको छ है। आहा, कति मनमोहक दृश्य छ है साँच्चीकै। ल, हाम्रो पुर्खा बाजे बराजुहरूलाई धेरै धेरैदेखि हृदयदेखि आभार है, यति राम्रो ठाउँमा आएर बसिदिनु भएकोमा, हामीलाई यो ठाउँमा जन्म लिने मौका दिनुभएकोमा। यो फुलले पनि बचपनको याद दिलायो है। फुलले मात्र होइन, यो पात वनस्पति सबैले चाहिँ निकै बचपनको याद दिलायो। हामी बच्चामा यस्तै योहरू देखेर हुर्केको। अझै धोबिनी भन्ने एउटा सानो रुख जस्तो हुन्थ्यो, त्यसको सेतो पातहरू हुन्थ्यो, त्यो त देख्न पाइएन। यसको त्यो दानाहरू हामी टिपेर पनि खान्थ्यौँ, त्यस्तो मिठो त हुन्थेन। जे होस्, मलाई चाहिँ यो सबै बचपनमा खर्चेको यादहरू चाहिँ अहिले सबै यसमा कैद गरेर लैजानु पर्यो भनेर क्या। ल, जति खिचे पनि अझै पुगेको छैन होला जस्तो लाग्ने। अहिले चाहिँ अलिक तल तल आउँदैछ, घाम पनि निकै नै लागिसकेको छ। ओह, यति राम्रो देखिएको छ है कोदोबारी। सम्भवतः म रङ भएन भने यो चाहिँ पुटको बुट हो, हामीले पहिला पुटको बुट भन्थ्यौँ, यसमा काँडा काँडाहरू हुन्छ। यो चाहिँ कोदोबारी। 7843 बस चाहिँ सम्भवतः यही बस होला अहिले एकछिनमा निक्लने। मैले चाहिँ यो घरको अलिकति पछाडिपट्टिको भाग यता दलेबाजेको घरपट्टि लिएर आएको छु। यो ठाउँ चाहिँ मलाई किन यादगार छ भने मेरो एउटा सानो कहानी जस्तो छ यसमा। पहिला साथी अघि मैले वर्णन गरेँ नि पूर्णबहादुर सार्की, त्यो साथी र म अब हामी चाहिँ सानो केटाकेटी हुँदाखेरि सम्भवतः 7-8 वर्षको उमेरमा होला ताकमारेको मन्दिरमा गएको थियौँ दुईजना। अनि मैले हो सल्लाह दिएको पूर्णबहादुरलाई, पूर्ण हामी चाहिँ बाह्रखुटे पाराखुटे भन्थ्यौँ, पाराखुटे हामी चाहिँ यहाँको त्यो मन्दिरको घन्टी चोरेर लैजाउँ यार भनेर। अनि त्यहाँबाट दुईजना मिलेर अझै मैले नसकेर पूर्णबहादुरको काँधमा चढेर मैले माथिबाट घन्टी च्यात्यो त्यो मन्दिरभित्र पसेर। अनि त्यो सानो टिलिङ टिलिङ बजाउने घन्टीलाई लिएर आयो। अनि यो चाहिँ हाम्रो खरबारी हो के अरे। अनि अहिले चाहिँ यो बान्नुहरू अझै पनि देखिएछ। ठ्याक्कै हेऱ्यो बान्नुको छेउमा ल्याएर एउटा ढुङ्गा जस बान्नुमा त्यो खोपी जस्तो थियो, त्यो खोपी जस्तोमा लुकायो। अनि अब घर लैजाउँ भने त आमाहरूले मारिहाल्नुहुन्छ, त्यो घन्टी लिएर आएपछि मन्दिरको घन्टी चोरेर लिएर आउने भनेर। अनि हेरी यो भित्रपट्टि बान्नुको भित्रपट्टि एउटा ढुङ्गा मुनि लुकाएर अनि म कहिले कहिले आएर उताबाट दौडिँदा आएर बजाउने गर्थेँ क्या। अनि फेरि त्यहीँ लुकाएर जाने। अनि त्यस्तै 2-3 महिना उस गरिसकेपछि त होइन अलिक गल्ती गरेछु क्या हो, त्यो घन्टी चाहिँ 2-3 महिना जति यहीँ लुकाएर अनि बेला बेलामा आएर बजाउँथ्यो। अनि त्यसपछि त अलि होइन यो त हामीले गल्ती नै गरेछु क्या जस्तो भन्ने फिल भयो क्या केटाकेटीमा पनि। अनि एक दिन मैले नै फेरि गएर हामीले गएर अब त्यो झुन्ड्याउन त नसक्ने के अरे, अनि त्यो घन्टीलाई त्यहाँ लगेर फेरि मन्दिरमा फुत्त ढोकाबाट फालिदिइराखेर आएको क्या हामीले है। अनि मैले अस्ति नै यो कहानी चाहिँ बहिनी बिनालाई भनेको थिएँ। बिना चाहिँ हाँस्नु हाँस्यो, त्यो घन्टी बजाएर बस्थ्यो हामी त भन्दाखेरि त। Oh my God, so cute बिरालो थियो, बसिरहेको थियो, मलाई देखेर चाहिँ अलिकति डराएर उता भाग्यो। ठिक छ ठिक छ, नभाग। देख्यो केलाई चाहिँ यहाँ? What is that? न्यान्सीले देख्न पाए कति खुसी हुन्थ्यो होला है काली, तिमीले यो बिरालो देख्न पाएको भए हेर त। अनि यसको नाम चाहिँ के हो किन त? ठिक छ नि बाबु? बिचरा यो पुतलीहरू जाडोले ऊ भएपछि के भएपछि एउटाको त प्वाख पनि बिचरा यतातिर फुस्केको रहेछ बिचरा। म एक्लै हो। हाँदी गुजी थुमको डाँडा।
डढामा
म चाहिँ एकछिन घुमेर आएको, मर्निङ वाक भन्ने कि के भन्ने, बाबाहरू पनि उठेर तातो पानी पिउँदै हुनुहुँदो रहेछ।
एकछिन घुमेको देखाउनु पर्छ नि आखे।
अनि हाम्री दिदी चाहिँ नि बिहान उठेर पोचा लाउँदैछिन्।
स्विपर स्विपर
दिदीलाई बाबा मम्मीले तलब त दिन्छ दिन्न कुन्ने।
म त
ए ल मम्मी पनि उठ्नु भयो रहेछ म त भन्दै।
अलिकति भएको बाघ भालुहरू खिचेर ल्याउनु पर्छ तर्साएकोहरू।
ए नबिना खाना ये भिर शान्ति भए
अनि पूजा गर्नलाई ट्याक्क रेडी गरिराख्नुपर्छ।
सिरेक चेप्नु भइरहेको थियो आँखेर कति कुनामा
हाम्री
जग्गामा देख्ने राख्ने
गर्न
दिदी चाहिँ चोखो
होइन कि,
त
पानी माझ्दै हुनुहुन्छ, गरे सबै मैले।
नदेख्ने जग्गामा नराख्ने के पनि के
बाबा झार
अनि बाबालाई
पनि त्यही गर्छ, चलाएर
लाउने
चाहिँ मम्मीले बमपट्ट दिँदै हुन्थ्यो के अरे, बाबालाई जहिले
सत्ता राखिदिन्छ, सातै काम छ
बाली फेरि क्यान रहेछ भनेको त बाढी बराल्ने पो रहेछ।
बारी पनि बढाएर सकिन्छ गाँठ्यो।
बाढी बराल्ने रहेछ के भन्नु, म त यतै बराल्ने रहेछ कि भनेको त मैले बराले अलिअलि त किन खोज्यो भनेको त।
खालि चाहिँ बारी ख्वाट ख्वाट खर्लैन युमा सुमा चाहिँ कोठेमा
बिहानपटक मैले बिहानपटक तै
क्याइ क्याइ आभ्यन्ती बिनाको फेरि के के मलाई जम्मा लैजोहरूका युमै पसेर सकिन्छ त सकाती झोन्थेन।
यो फुच्चेलाई फेरि कति चिला छ र हो यति साह्रो कनाएको गाँठ्यो।
त्यसले हिजोको हड्डी ल्याएको थिएँ। झन् थारे होला नि त।
है। हो त, त्यसलाई के थाहा, त्यो त अब हामीसँग त ध्यान आइहाल्छ भेटघाट गर्नलाई,
त्यसलाई त के थाहा बिचरा।
बाको मन दुख्छ फेरि त्यसमा नन्द त्यो फुच्चेलाई।
एक बार भेटघाट गर्ने
कुनै ल यो हो सबभन्दा यहाँको डन भाले होइन त, ठिट्टो, यो गाउँको ठिट्टो।
डन भने कहिले काट्ने हो अब नवीन नखासी।
दाइ आउँदा काटु न।
पछि धेरै त नरहेछ त अब त काट्ने त। एउटा डन भाले अनि एउटा सानो एउटा त राख्ने होला, दुईवटा भाले हो खाने, एउटा राख्ने।
सबै हो। अब यो सालेहरूले गर्दाखेरि यहाँ यो नवीन आउँदाखेरि त हिँड्नै पाइएन। यो सम्पत्तिलाई खत्तमै गर्नु छ अब।
चिसो भएको भए हात है
यिनीहरूलाई तिमीहरूले आफै खा आफै सुत भन्न मिल्दैन।
त्यो पनि हुन्छ हुन त,
मिल्छ।
स्यालो खायौँ भनेर।
स्याल आयो अब काट्दा अब
स्याल त आउँदैन,
घर सबै छोडेर यस्तोलाई स्याल
स्याल त छैन आजकल, स्याल आउनु आएन बन्दिरहनु
राति कि दिउँसो
दिनमा आउँछ नि त्यो त।
यसको जिउ त नारायणी नि त।
ल आज चाहिँ पोखरा जाने भनेको
यो त ऊ हो क्या यो सब
बाबु
मामाको लियोजाले मामाको रिसोर्टको ऊ पठाइदिएको।
है आयो, म गाडी भर्खरै आइपुगेँ। खोला हालेछ भने मेरो खुट्टा चेप्छु नि म यहाँ, खोलाले हालेछ, टाइट छ
ए हुन्छ ए हुन्छ हुन्छ।
ए गाउँको बिर्को त खोइलै हो।
हाँदीको चाहिँ
पहिल्यै
New Road, phone 525 300 533।
खोइलो बिर्को भन्थ्यो त पहिल्यै।
हिमाल हेर्ने बेलामा हेऱ्यो अगाडि, योभन्दा अगाडि हेर्नुपर्छ किनभने
होइन त्यो त बिहान उठ्ने बित्तिकै हेर्ने हो दिदी।
कुहिरो लागिजान्छ क्या अब फेरि।
अलिक कमलो घाम हुँदाखेरि राम्रो देखिन्छ, अहिले त छिप्पिसक्यो।
एकछिनमा कुहिरो आउँछ अब।
भनाट त देख्दैन।
म अगाडि बस्नुपर्ने रहेछ के बरु है। अनि मैले यसो गरेछु है बाबा, कति राम्रो हिमालको दृश्य है भनेर यसरी खिच्न लाग्यो।
ए त तैँले यता अगाडि बस्नु त
ठिकै छ,
बस्ने
ऊ त्यहाँ
होइन होइन ठिकै छ, होइन होइन
अर्को पालि बरु खिचेँ।
बस न।
अर्को पालितिर।
नानीखेत थिए त।
ए त्यसको यहाँ खाँडेर ठिक बनाएको छ के गर्नु भनेर।
सिरन गरेको खेती हो अनि त्यो
अनि यहाँ कसले त यहाँ घर बनाएर बसेको माथि?
त्यो खैरेबारी सेना भन्नेको छोराले हो।
छेउ गरेको खेती हो।
ए एक्लै बस्दा चाहिँ त्यस्तोमा
अनि बस्दैन बनाएको मात्रै।
अस्ति नै त बसेको थियौ।
ल पार्दी बिरोटा आइपुग्यो आम्चेको घरमा। उहाँ ड्राइभर भाइले निकै हेल्प गर्नुभयो मामाको गाडी।
ल तैँले लिए अब उस
म सुटकेस लिन्छु।
अनि मोही खोइ? ए अँ
ल राम्रोसँग जानु होला है।
ल भाइ, ल Thank you भाइ, फेरि भेटौँ ल।
अब ए सामान लिएर जाने।
सामान लिएर जाने हो।
ल मान्छेहरू
अब
ठिकै भएर झन् दोहोरै काम भयो झन्।
फेरि आउँदैछ।
हजुर।
ल हस् त भाइ,
यो भएर सजिलो भएको छ।
यहाँबाट जान दिन्छ।
सबै दिँदैन।
कान्छा आम्चोको घर आइपुग्यो। झ्याम्मला र गर्मी रहेछ गाँठे पोखरामा त। ल है आम्चोको घर आइपुग्यो। कान्छा बा
ल ल।
ल
नमस्ते छोरी, how are you?
सुनलाई दिन कमाइ।
अँ ल खै कान्छा
ल ल भाग्यमान ल।
को छ गरे?
के छ बाबु हालखबर? Do you know me? अलि चिन्दैन है? चिनेन? सुयोगले त चिन्थ्यो।
तेरो फुपू कतिवटा छ र?
मलाई त चिन्दैन।
आमा
कता छ फुपूहरू?
भन्न, फुपू कतिवटा छ रे?
आइ
आफू एक्लै आएको है बाजे कोहीले।
ल यो चाहिँ आम्चेहरूको फ्यामिली। ल आयो कान्छा बा।
डर ऊ हजुरबा र हजुरआमा
ल कृतिकले के गर्दै रे बाबु? गेम खेल्दै?
त भात खान जान्न बाबु। मै त कसले मै भने सधुइन गरी।
हजुरबाबा र हजुरआमाको फोटो।
ए कान्छीको स्वेटर कहाँ गयो साँच्चैको?
ल आम्चेको घर खाना खाने बेला पनि भइसकेछ, आउने बित्तिकै।
ल बस बाबु, कता हो?
ल ल आम्चे।
यता बस्ने हो?
खोइ छोरी कता गयो?
ओ काजल,
ल यहाँ जा।
किन हो त्यो उसो ल्याउनु न त्यो अर्को
तैँले बाउहरू ढोग्यो हो? तैँले किन बुझ्दैन कुरो? मैले एकदम साथी
हजुरले तातो खानुहुन्छ अरे के?
तातो खाइ यहीँ छ तातो।
दाल सलाद।
अहिले चाहिँ महेन्द्र पुल चिप्ले ढुङ्गातिर घुम्दै।
त्यो भित्र जाम अनि सिन्देको दोकानमा जामलाई।
बिहानको कस्तो क्लियर थियो हिमालय कस्तो
ए हिमालहरू? मैले बिहान गाउँबाट खिचेको थिएँ खिच्न त डाँडाबाट।
अहिले सबै
अहिले त सब कुहिरो लगाइसक्यो रहेछ। यहाँ पहिला घरहरू थियो कि होइन? पालिखी चोक नि होइन?
यो घर थियो यहाँ, उ त्यहाँ एउटा, यहाँ दुईवटा घर फालेको।
ए यहाँ देवेन्द्र स्पोर्ट्स थियो कि होइन?
यसको लागि धेरै विवाद चल्यो नि।
ए त्यो घरको लागि?
दुई दिनमै त्यत्रो क्षति भयो।
यो चाहिँ नदीपुर हो है?
नदीको ओह्रालो यो अगाडि संसद भवन छ।
ए संसद भवन यहाँ छ अचेल? पहिला त म पिएन क्याम्पसै पढेको हो, अहिले चाहिँ धेरै चेन्ज भइसकेको छ। यो चाहिँ पहिला हामीहरू यता कोचिङ पढ्न आउँथ्यौँ, अहिले त यस्तो पो बनाएको छ। यो चाहिँ पिएन क्याम्पसको गेट। पहिला विद्यार्थी पुस्तक पसल, अहिले M2M हाम्रो पुस्तक पसल। ल पुरानो यादहरू ताजा भयो ल।
अब यहाँ पनि मेयर छ।
धनराज दाई हुनुहुन्छ के अरे होइन? पहिला पिएनमै पढ्नुभएको।
जति गर्नुपर्ने त्यति गर्नु भएको छैन कि।
छैन छैन। अहिले चाहिँ भर्खर लक्ष्मी बहिनीको घरमा लक्ष्मी बहिनीको भदिनीलाई भेटेर आएको। अघि आउँदाखेरि चाहिँ ट्याक्सीमा आएको थियो, अनि अहिले जाँदाखेरि चाहिँ ट्याक्सी पाइएन, नगर बस स्ट्यान्ड बाई रहेछ। अनि ठ्याक्क मलाई पनि चिप्लेढुङ्गा जानुपर्ने, चिप्लेढुङ्गाको लागि रेडी रहेछ। अनि यसमा नगर बसमा जाँदै ओ my God, यस्तो डेन्जर चलाउनु हुने यार गुरुजीले।
गेट। Oh my God, कसरी चलाउनुहुन्छ यार नेपालमा गुरुजीहरूले? It's really dangerous. बगर एडभान्स बुक्स एन्ड स्टेसनरी छ। पहिला के पुस्तक पसल थियो, अहिले चाहिँ छ। त्यहाँ म्याग्दी खाजा घर। अनि त्यसपछि गएर हामीले पहिला यही दुनोट तरकारीहरू खाने पसलहरू यिनीहरू त हो नि है। तर अहिले पनि चलाउनुहुन्छ मणिपाल क्याम्पस, के अरे मणिपाल हस्पिटल है। यो चाहिँ ट्याक्क नदीपुरको उकालो। पहिला हामी क्याम्पस पढ्ने बेलामा चाहिँ ट्याक्क दह्रो कहिले हिँडेर कहिले नगर बसमा गरिन्थ्यो नि त। यो चाहिँ महेन्द्र पुल चोक है। पहिला फेवा कलर्स ल्याब भएको ठाउँ, पहिला हुलाक कार्यालय भएको ठाउँ, अहिले चाहिँ के रहेछ कुन्नि, तर सब अस्ति जेनजी आन्दोलनको बेलामा फुटाल्दै जस्तो छ यार। यो चाहिँ चिप्लेढुङ्गा है। आमामामा,
जाने हुन्छ कि यो चाहिँ
नेवारी कलेक्स ए नारी कलेक्सन रहेछ, बट्टाजु इन्टरप्राइजेस,
सबै उतातिर। ए
पहिला यहाँ ओपन हाउस भए चाहिँ माने थिएँ।
त्यता जाने
पहिला रत्न इम्पोरियम पनि यतै थियो जस्तो लाग्छ हो।
पाल्चोक।
ल हेर हाम्रो यसमा मोटरसाइकलको पार्किङहरू, पार्किङ सपमा जाउँ भनेको यार, कता हो कता पार्किङ सप पनि भेटिएन। I don't know where can see parking shop. चाहिँ झन्डा पार्क, झन्डा पार्क पल्लो देखिए, टिभीमा देखिए। यो चाहिँ फुलबारी ब्यारेक। आज चाहिँ करिब करिब आजको दिन सकियो। अब यति बिजी भइयो लन्डनबाट आएदेखि नै है। अनि हिजो घरमा आयो, घरमा आएर राति दिदीहरूसँग 1 बजीसम्म गएर बस्यो। बिहान फेरि 4:30-5 बजे निन्द्रा खुलिहाल्यो। अनि कान्छाबाको घर आयो, खानासाना खायो। लक्ष्मी बहिनीको ए मम्मीहरूले सपिङ गर्नुभयो। लक्ष्मी बहिनीको घर गइयो। मैले पनि मेरो अलिकति सपिङ गरेँ। अनि त्यसपछि अब चाहिँ भण्डाडिक जान लागेको। हाम्रो भाइको एक्सप्रेस ट्याक्सी रहेछ। भाइले 20 मिनटै पुऱ्याइदिएला जस्तो गरेर चलाउनु हुँदो रहेछ। मलाई चाहिँ नेपालमा अलिक डर डर लाग्यो बाटो हेर्दाखेरि पनि, जसलाई हेऱ्यो भने यस्तो कुदा छ चला छ यार। यो चाहिँ के हो भाइ यो?
वडा हो, 12 नम्बर वडा।
ए ए वडा कार्यालय हो।
हजुर,
ए 12 नम्बरको वडा कार्यालय रहेछ। धेरै भयो यार यता नआएको, सबै चाहिँ नयाँ नयाँ बनिसक्यो।
चोकतिर पाइन्छ त अनि।
यो चाहिँ औद्योगिक क्षेत्र चलाएको यार। अहिले चाहिँ पहिला दिनभरि पोखरा घुमेर साँझ साँझ सरर घर फर्किँदैको जस्तो फिल भइरहेको छ। त्यस्तो डेन्जर तालले पनि भित्र धसाइदिने हो त यार। अहिले चाहिँ यो विजयपुरको ओह्रालो यहाँ चाहिँ धेरै लामो भयो जस्तो लाग्यो यो बाटो त यस्तो भइरहेको थियो पुल बनाउनलाई, पुलले गर्दा ल फाइनली यहाँ घर पनि आइपुग्यो। म झन् यसो गरेर भ्लग बनाउँदै आउँछु भनेको त कपुल पछाडिबाट पो आइरहेको रहेछ यार। अनि ल यहीँ कपुल छ र ल आज फेरि एकचोटि हक गर्दैन त सर।
ल
ल यहाँ सब ठिक छ नि?
हजुर ठिक छ।
हेलो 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 कल्पना।
हजुर दाइ, ए कसो गयो कुकुरले यहाँ पानी पोखाएको।
ए के नाम अरे यसको?
बुन्डे।
ए भुन्टे, भुन्टे ल आइज आइज कपुल। ए भुन्टे ठिक छ?
यता हो के?
कल्पना?
हजुर भाइ, आउनु।
ल ल
पानी पोखाइछ कपुर यहाँ।
कति हेर्ने मन लाग्छ गीतहरू के। तेरो बाले म टिभी खोलिदिएको भने नि आफ्नो रेस्लिङ हेरेर बस्छ। कति
ल किरणको बारहरू
नराम्रो, कति नराम्रो अन्त।
red label, black label,
कति नराम्रो भन्छ त्यो होइन त।
double black, island green,
देउ जमाना
गफ गरेर बस्ने भएन क्या नत्र त।
blue label पनि रहेछ।
अच्छा अच्छा अच्छा, के आतो भनेको हो मन कति किन।
ल यो चाहिँ हाम्रो बाबाको अफिस जमानादेखिको। यो खाताहरू त मलाई थाहा छैन, मलाई यो राजा रानीको चाहिँ थाहा छ। यो चाहिँ रक्षाले बनाएको हो, रक्षाले पेन्ट गरेको हो।
रक्षले।
यो फोटोहरू चाहिँ त्यो बेलामा मैले फ्रेममा हालेर राखेको।
यी
ए यो दाइले ल्याएको सोनी टिभी पनि स्टिल यहीँ रहेछ त। बिग्रेछ कि चल्दैछ?
चल्दैछ।
ओहो, तर बाबाले सामान चाहिँ केही फाल्नुहुन्न के अरे। ए वर्षौँदेखिको बरु नभेटिएला तर यहीँ हुन्छ हुनलाई चाहिँ।
ए यी सबै राखेको त यो
ल गुड मर्निङ फ्रम सरिता दिदीको घर है। आज चाहिँ बिहान उठेर 4:30 बजे त उठेकै हो। खोइले डाँडातिर घुम्न जाने, हाइकिङ जाने भनेको। ए तन्किँदा तन्किँदा समाचार सुन्दा सुन्दा अनि अल्छी पनि लाग्यो, घाम निक्लेपछि त झ्याउ पनि लाग्दो रहेछ। अनि आजलाई स्थगित गरियो। अब चाहिँ चिया सिया खाने, अब दिदीको घर यसो टुर गरौँ। हिजो राति आइपुगेको, कति राति 10:30 11 बजीतिर आएको दिदीको घर चाहिँ हेरौँ दिदीको घर है त। ल यो चाहिँ दिदीको फुलहरू, बिहानको सूर्योदयको दृश्य।
छ।
सालिकेले त यहीँ इङ्ग्लिस पढाउँछ, इङ्ग्लिस शाखाको प्रमुख हो नि त यो जनप्रकाश क्याम्पसकै।
त्यो होइन, बौलाको के के गरेको
त्यो त थाहा भएन।
के के भयो त्यो के एकपल्ट।
यता माथि ढलानबाट देखिने दृश्यहरू कैद गर्नु पर्यो है त, पछि यसो हेर्न हुन्छ नि। के हो यो लालुपातेको फुल जस्तो? यो के हो कुटुली कोसा जस्तो? झार पनि रोपेछ क्या दिदीले त। यो त के हो, फुल हो, मलाई थाहा थियो, मलाई त अलि थाहा छैन। यो चाहिँ पहिला हामीले अकालेको डाँडा भन्थ्यो के अरे, अहिले गोरे दाईको रेस्टुरेन्ट छ अरे त्यहाँ। अनि त्यो विवेकको घर हो क्या, कौशी दिदीको, कौशी दिदी जस्तो त लाग्छ, I don't know हो कि होइन। त्यो है कमल गाउँहरू पहिला हामी बेलौती चोर्न जाने गाउँहरू। ओहो, आज चाहिँ हिमाल हुँदा भण्डारी घोडाबाट त्यति नखुलेको होला है, यो बादलले बादल लागेर चाहिँ। हिजो आयरपानीको डाँडाबाट यति छर्लङ्ग उसरी थियो, डाँडामा चाहिँ डाँडाबाट चाहिँ कुहिरो नलाग्ने भएर छर्लङ्ग देखिने। यहाँ चाहिँ अलि उस भएर चाहिँ दिदीहरूको यो पुरानो घर, मोनिका र कुशल दुइटै त्यो घरमा जन्मेको हो। त्यो पछाडिको सजिनाको घर हो क्या। अनि त्यो उ त्यो दुइटा निलो ड्रम हरियो ड्रम राखेको चाहिँ गुरुङ दाईको घर जस्तो लाग्छ। त घरै घर बनेको रहेछ। केराघारी चाहिँ बेलबहादुर दाईहरूको, बेलबहादुर दाईको दाईको रहेछ। नाम थाहा नभएर बेलबहादुर दाईको दाई भने। दिदीहरूको के हो त्यो, भट्टा हो कि के हो I don't know, कोदो होइन त्यो आदर्श चोक। राम्रो देखिएछ हौ दृश्य त। ए कर्कोला त बनाएर राखेछ, खाने कर्कोला कि नखाने कर्कोला यसरी भ्ल्यात्त फाले जस्तो गरेर राखेको काठे। होइन दिदी, यो यस्तो यो मुढा नफालिकन किन बाबाले जसरी जे पनि राखेको काठे यस्तो पनि बस्न मिल्छ। हे भगवान्, यो चाहिँ कहिले कहिले मकै सकै पोलेर खाने अथवा के होस् खाने हेर्दा नि भेनाको चुलो रहेछ यहाँ। बज्यो मादल डम्फुको तालैमा। ए फेरि यस्तो गीत गाएछ कान्छाजीले, यो डम्फुले डम्फै गीत गाएछ भन्न आँटे। हेत्तेरी।